रीड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रीड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार विद्यार्थी भाइ बहिनीहरू, श्रीनगर टेलिभिजनद्वारा प्रसारित हेर्दै सिक्दै टेलिभिजन पाठशालामा हार्दिक स्वागत गर्दछु। म नेपाली भाषा शिक्षक हेमन्त पराजुली। विद्यार्थी भाइ बहिनीहरू, हामी यो श्रीनगर टेलिभिजनद्वारा प्रसारित हेर्दै सिक्दै टेलिभिजन कार्यक्रमको आज अन्तिम कक्षामा आइपुगेका छौँ। हामीले आजको दिनसम्म कक्षा 4 र 5 को पाठ्यक्रममा समावेश गरिएका भाषा तत्त्व अन्तर्गतका सम्पूर्ण कुराहरूको सामान्य जानकारी प्राप्त गर्यौँ र चिठी, कथा अनि निबन्ध जस्ता कुराहरू कसरी लेखिन्छ भन्ने विषयमा पनि हामीले छलफल गर्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले भाषा तत्त्वबाट केही शीर्षकमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई मैले आज पुनरावृत्ति गराउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा सक्रिय रूपमा सहभागी हुनको लागि अनुरोध गर्दै म आजको कक्षा अगाडि बढाउँछु है। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर त, यहाँ केही अशुद्ध शब्दहरू छन् जसलाई चाहिँ शुद्ध पारेर सार्ने काम गर है। शुद्ध पारेर सार। उज्यालो, यहाँ हेर त, यो उज्यालो शब्द देख्यौ नि हैन? यो उज्यालोको शुद्ध रूप के होला? यहाँ हेर त, यहाँ उ दीर्घ थियो, यहाँ ह्रस्व, भनेपछि यो अशुद्ध रूप हो, यो गलत छ अनि यो चाहिँ शुद्ध हो है। अब अर्को हेरौँ, फुपू, यही हो त फुपू? हेर त, देख्यौ फुपू? यो त सही छ कि गलत छ? गलत छ है। यसको शुद्ध रूप भन त कस्तो हुन्छ? लेखेर देखाऊ। हो, यो होइन त? हो, स्याबास। अब अर्को हेरौँ, नदी। हेर त, नदी ठिक छ? छैन है। अनि यसको शुद्ध, तिमीले भनेको ठिक छ है, यो नदी है। अब अर्को हेरौँ, अगाडि, ठिक छ? हामीले अव्यय शब्दको अन्तिम इकार उकार ह्रस्व हुन्छ भनेका थियौँ, हो कि होइन? पढ्दाखेरि सम्झिनु भयो नि है, अगाडि देख्यौ। अब अर्को हेर, इतिहास। यहाँ हेर त, इतिहासको इ के छ? दीर्घ छ, तर यो शुद्ध के हुने रहेछ? रमेशले भने जस्तै इ ह्रस्व हुन्छ सर भन्दै थिए, हो कि होइन? हेर त, यो चाहिँ शुद्ध रूप हो है। त्यसै गरी अब अर्को हेरौँ, इनार। के छ होला यहाँ भन त? यी सबै के हुन्? अशुद्ध रूपहरू हुन्। अब त्यसको शुद्ध हेरौँ है, इनार। अनि भकारी, हेर त, भकारीको शुद्ध के रहेछ? रि दीर्घ रहेछ होइन। अनि सूर्यको यहाँ सु ह्रस्व थियो, उता दीर्घ। बरु, यहाँ हामीले हेरौँ, यहाँ बरु यस्तो रह्यो भने यहाँ चाहिँ बिरामी है। यसरी हामीले शुद्ध बनाउन सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। यसरी चाहिँ हामीले यो शुद्ध पारेर सार्ने कुरालाई पुनरावृत्ति गरेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी अब अर्को हेरौँ है। अर्को यहाँ हामीलाई म अब अर्को टपिक्समा लिएर गएर तिमीहरूलाई प्रश्न गर्छु। पद योग र पद वियोगको कुरा छ है। हेर त, यो वाक्य सही छ?
दाजुभाइ मिलेर आमा बुवाको सेवा गर्नुपर्छ। सही लेखौँ है, के हुन्छ भन त। यहाँ हामीले लेख्न सक्छौँ दाजुभाइ मिलेर आमा बुबाको सेवा गर्नुपर्छ। यसरी चाहिँ हामीले शुद्ध पारेर लेख्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। अब अर्को हेरौँ त, यसलाई शुद्ध पार्ने प्रयास तिमीले गर। ल तिमीले तिम्रो कपीमा प्रयास गर त, गर्दैछौ नि है। ल अब मैले लेखिदिन्छु है, हेर त, तिमीले हात खुट्टा धोएनौ भने झिङ्गाले दुःख दिन्छ। यहाँ ले छुट्टै छ, यहाँ ले पनि छुट्टै छ है। त्यसैले हामी लेख्न सक्छौँ यसलाई, तिमीले यो हात खुट्टा पनि छुट्टा छुट्टै छ, हात खुट्टा धोएनौ भने झिङ्गाले दुःख दिन्छ। यसरी चाहिँ हामीले शुद्ध पार्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले गरेको पनि एकदमै ठिक छ है। अब अर्को हेरौँ है। ल हेर त, अब मसँग बस्ने मान्छेले सबैसित मिल्नुपर्छ। तिमीहरूले लेख त, यसलाई लेख्यौ? लेख है त। अब मसँग बस्ने मान्छेले सबैसित मिल्नुपर्छ छ नि, हो कि होइन? अब यसलाई मैले लेख्छु यहाँ, तिमीहरूले लेखेको मिल्यो कि मिलेन आफै जाँच है त। अब मसँग बस्ने मान्छेले सबैसित मिल्नुपर्छ। यसरी चाहिँ हामीले लेख्छौँ। तिमीहरूको मिल्यो है? मिल्यो होइन? ल स्याबास, तिमीहरूको सही छ है। अब अर्को पनि विद्यार्थी भाइ बहिनीहरू मैले यहाँ देखाउँछु, हेर्ने र तिमीहरूले आफै मैले लेखिसकेपछि जाँच्ने है। तेन्जिङले निमालाई घरमा बोलायो। लेख त, लेख्यौ है। ल कति छिटो लेखेको? तेन्जिङले निमालाई घरमा बोलायो। यसरी चाहिँ हामीले लेख्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। हामीले पदयोग गरेर कसरी लेख्ने भन्ने विषयमा अघिल्ला कक्षाहरूमा हामीले पढेका थियौँ, हो कि होइन? हो, सम्झिएको छ नि है? सम्झिएको रहेछ सबैजनाले लेख्न जान्यौ है त। अब हामी अर्कोमा जाउँ। यहाँ केही विशेषण शब्दहरू छन्, त्यसलाई हामीले वाक्य बनाउँ है त। अलिकति के हो अलिकति भनेको? हामीले परिमाण बुझाउने भनेका थियौँ नि, हो। मलाई अलिकति खानेकुरा देऊ न। ल हेर त, यसले खानेकुराको परिमाण बतायो कि बताएन? बतायो नि है। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्को पुरानो। ल तिमीहरूले बनाऊ त, यसलाई बनाउन सक्छौ है, बनाऊ है। हो ल, अब मैले पनि बनाइदिन्छु, जाँच है त। तिम्रो के अरे शब्दको तरिका र मेरो शब्दको तरिका मिल्यो कि मिलेन मात्रै हेर है। यसले अर्थ स्पष्ट गर्नुपर्छ। मलाई अथवा रामलाई पुरानो पुस्तक मन पर्दैन। यसरी चाहिँ हामीले रेखाङ्कन पनि गर्नुपर्छ है। अब अर्को हेरौँ, बुद्धु। हेर है, बुद्धु मैले बनाइदिउँ यसको। ल हेर है, तिमी त कस्तो बुद्धु रहेछौ। ल हेर त, भयो कि भएन? भयो नि है। अर्को सोझी, बहिनी निकै सोझी छे। स्याबास है, सविताले भनेको वाक्य मैले यहाँ लेखेँ। यसरी चाहिँ हामीले विशेषण शब्दलाई वाक्यमा प्रयोग गर्यौँ है। भनेपछि विशेषण शब्द भनेको के रहेछ? नाम र सर्वनामको विशेषता बुझाउने शब्द रहेछ, होइन त? हामीले त्यो पनि अघिल्ला कक्षाहरूमा थाहा पाइसकेका थियौँ। वाक्य कसरी बनाउने भन्ने विषयमा आज हामीले थाहा पायौँ है। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले अर्को कुरा हेरौँ है त। हामीले कालका विषयमा कुरा गरेका थियौँ है। अब यहाँ केही वाक्यहरू छन् जसलाई चाहिँ भविष्यतकालको सामान्य पक्षका वाक्यहरूलाई अपूर्ण र पूर्ण पक्षमा परिवर्तन गर भनेको छ। यहाँ हेर त, तिमी छिटै सुत्नेछौ, यो सामान्य पक्षको वाक्य हो। यसलाई हामीले पहिले अपूर्ण बनाऊ है। अपूर्ण बनाउँदाखेरि हामीले तैदै लाग्छ भनेका थियौँ, हो कि होइन? तिमी छिट्टै सुत्दै हुनेछौ, यसरी चाहिँ बनायौँ। अब पूर्ण के होला भन त? हो, स्याबास। यहाँ हेर है, तिमी छिटै सुतेको हुनेछौ। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। अब अर्को, म हिमाल हेर्नेछु। मेटेँ है मैले यसलाई। ल तिमीहरूले भन त, यसको अपूर्ण पक्ष के हुन्छ? स्याबास, के हुँदो रहेछ? म हिमाल हेर्दै हुनेछु। अब अर्को पूर्ण पक्ष। ल रमेशले भन त, म हिमाल भन त हेरेको हुनेछु। यहाँनिर वाक्य अलिकति नमिलेको हुँदा हामीले यहाँ मैले गर्न पनि सक्छौँ। मैले हिमाल हेरेको छु अथवा मैले हिमाल हेर्दैछु पनि हामीले गर्न सक्छौँ। अब अर्को वाक्य हेरौँ। हेर है, अब अर्को वाक्य, उनीहरू आउनेछन्। ल भन त तिमीले के होला यसको अपूर्ण पक्ष? हो, स्याबास। के हुने रहेछ यसको है? उनीहरू आउँदै हुनेछन् है। अनि अब पूर्ण के होला? स्याबास, उनीहरू आएका हुनेछन्। यसरी हामीले कालको एउटा अभ्यास गर्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब अर्को एउटा गरौँ है त। खाली मिल्दो शब्द राखी खाली ठाउँ भर। हामीले शब्द भण्डार पढेका थियौँ है। आकाशको पर्यायवाची शब्द डट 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 हो भनेको छ है। के होला भन त? आकाश बुझाउने धरती भनेको जमिन, माटो, बादल भनेको छ। यहाँ अलिकति सम्बन्धित शब्द के भयो? बादल भयो। त्यसैले हामीले बादल लेखौँ है। अनि अब अर्को, हात र तिरो दुवै अर्थ दिने शब्द हो। है, हात र तिरो, हात र तिरो दुवै शब्दले मैले अस्ति पनि कुरा गरेको थिएँ, अनेकार्थी शब्द पढाउँदा करले हात पनि बुझाउँछ अनि तिरो पनि बुझाउँछ भनेको थिएँ नि है, सम्झिनु भयो नि हैन। अर्को, मुखको पर्यायवाची शब्द डट हो, के होला भन्न त? थुतुनो, चरण र शरण। पक्कै पनि तिमीले भनेको एकदमै ठिक छ। मुखको पर्यायवाची शब्द थुतुनो हो है। अब अर्को हेरौँ, सही डट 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 शब्द हो। के होला सही भनेको? दुईवटा अर्थ दिन्छ अथवा बढी अर्थ दिन्छ है। सही भनेको एउटा ठिक भन्ने हुन्छ, अर्को सही भनेको प्रहरीको एउटा पद भन्ने बुझिन्छ है। त्यसैले के हो यो? अनेकार्थी शब्द हो। हामीले यसरी यो शब्द भण्डार अन्तर्गतको अभ्यास पनि गर्न सक्ने रहेछौँ है। मैले विभक्तिको बारेमा पनि कुरा गरेको थिएँ नि हैन, तपाईहरुले सम्झिनु भएको छ है। ले भन त के होला? मैले वाक्य बनाएँ पहिलो चाहिँ, सविताले गृहकार्य गर्दै छिन् है। अब अर्को हेर त, ल भन त का के होला? सक्छौ भन्न? उसका मामा त विदेशमा हुनुहुन्छ। ल हेर त यहाँ का आयो कि आएन? आयो नि है। यसरी हामीले प्रयोग गर्न सक्छौँ। ल यसलाई तिमीले बनाऊ त। स्याबास, मैले गुरुलाई प्रश्न सोधेँ। मैले गुरुलाई प्रश्न सोधेँ है। अब अर्को द्वारा है, द्वारा हामीले द्वारालाई बनाउन सक्छौँ, सकिन्छ है। तिमीद्वारा यो काम हुनेछ। यसरी चाहिँ हामीले द्वारालाई पनि प्रयोग गर्यौँ। ल यो चाहिँ विद्यार्थी भाइबहिनीहरूलाई यस्तै खालका कुराहरूमा पटक पटक अभ्यास गर्नको लागि म अनुरोध गर्दछु। विद्यार्थी भाइबहिनीहरू, तिमीहरूको पाठ्यपुस्तकको पछाडि भाषा तत्त्व व्याकरणसँग सम्बन्धित विभिन्न प्रश्नहरू छन्। ती प्रश्नहरूमा विद्यार्थी भाइबहिनीहरूले यो बन्दाबन्दीको समयलाई सदुपयोग गर्दै पटक पटक अभ्यास गर्नको निमित्त अनुरोध गर्दै आजको कक्षा यहीँनिर समापन गर्छु। धन्यवाद, नमस्ते।